दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ 55 वर्षीय बुवा टीका बहादुर भुजेल घरमा चाहिँ एक्कासी बस्न डराउने टाइपको उहाँको स्वभाव भइसकेपछि अहिले घर छोडेर त्यो पनि राति नै उहाँ कता हराउनुभयो। उहाँहरूले खोज्दा खोज्दा हैरान भइसके, कहीँ भेटेनन् र अहिले हामीसँग जोडिनु भएको छ। उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँ अहिले कुन अवस्थामा हिँड्नु भएको छ कसैलाई थाहा छैन। उहाँको अलिकति मानसिक सन्तुलन गुमेको हो कि भन्ने खालको पनि कुरा आएको छ। के उहाँले साँच्चीकै त्यो मानसिक सन्तुलन गुमाउनु भयो अथवा उहाँ केही बिरामी हुनुभयो र घर छोडेर निस्किनु भयो त के कारणले निस्किनु भयो कसैलाई थाहा छैन। बास उहाँ अहिले हराउनु भएको छ। उहाँको परिवार सबैजना अहिले शोकमा डुबेको अवस्था छ। नमस्कार सबैलाई।
नमस्कार।
बुवा हरायो भन्नुभयो होइन, हजुरको चाहिँ के पर्ने?
मेरो बडा हो।
ठुलो बुवा।
हजुर बडा।
उहाँ चाहिँ सरकारी जागिरे,
हजुर सरकारी जागिर, रिटायर्ड सरकारी जागिर।
रिटायर। कति वर्ष गर्नुभएको थियो?
30 वर्ष गर्नुभएको।
30 वर्ष गर्नुभयो है। के नाम पो भन्नुभएको थियो?
टिकाबहादुर भुजेल।
टीका बहादुर भुजेल है। उहाँको दाँत छैन भन्दै हुनुहुन्थ्यो नि,
हजुर उहाँको दाँत छैन भन्दा नि कम्ती दाँत छ, साथै 3-4 वटा हो नि दाँत।
3-4वटा मात्र है। ओके, यो भिडियो तपाईँमा पस्किँदैछु र उहाँहरू चाहिँ खोज्दा खोज्दा थाकिसकेको अवस्था छ होइन। कहाँ कहाँ खोज्नुभयो तपाईँले?
हामीले खोज्यौँ, यो बाङ्गेतिर खोज्यौँ, चतरा खोज्यौँ, झुम्का खोज्यौँ, अनि यो आसपासको एरियाहरू हामीले प्रायः सबै खोजिसक्यौँ।
हजुर, बाङ्गे चतरातिर चाहिँ किन खोज्नुभयो?
बाङ्गे पनि जानुभएको थियो अरे, त्यो बाङ्गे जानुभएको थियो, त्यहाँ पनि खोज्यो, झुम्का पनि खोज्यो, सबैतिर खोज्यो।
ओ
आफ्नो ननाता सबैतिर खोजेर हामी कन्ट्याक्ट भइसक्यो। फेला परेको थाहा भएन।
थाहा छैन। कति दिन भइसक्यो खोज्नु भएको त?
अहिले लगभग 3 दिन भयो।
3 दिन भइसक्यो। थाकिसक्यो। कति कति नै खोज्न सकिन्छ 3 दिनमा हिँड्दा हिँड्दा चोक गल्ली होइन। उहाँहरू निकै थाकिसकेको अवस्था छ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हामीले स्क्रिनमा जुन नम्बर दिएको छौँ त्यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरिदिनु होला। उहाँको ठुलो बुवा, हजुरको चाहिँ भाइ दाजु होइन, र उहाँको छोराछोरी छ कि छैन?
मेरो दाजु छ, दुईजना श्रीमती
छोराछोरी छ, श्रीमती पनि छ हुनुहुन्छ है, तपाईँको चाहिँ भाउजू।
मेरो बाबु
यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको एकदमै ठुलो तनाव छ। 55 वर्ष पुग्नु भएको बुवा हराएपछि त्यस्तो घरमा के झगडा पो भएको थियो कि
थिएन, खासै केही थिएन, त्यस्तो लडाइँ झगडा गर्ने मान्छे होइन खासै।
त्यस्तो होइन?
होइन केही छैन, घरमा त्यस्तो समस्या केही नै थिएन, त्यस्तो झगडा हुने केही थिएन।
कसरी चाहिँ एक्कासी यस्तो हराउनु भयो? अचम्म लाग्यो।
अब घरमा त्यत्तिकै काम गरेर बस्नुहुन्थ्यो, अब सायद ओभर थिङ्किङ गरेर अब हेलुसिनेसन टाइप भयो होला।
त्यस्तो भन्दा गाह्रो पर्छ होला हौ। बा कुनै सडक गल्लीतिर हिँडिराख्नु भएको कि बा कुनै मठ मन्दिर अथवा कसैको गाउँतिर गएर होइन गल्लीतिर सुतिराख्नु भएको होला कि।
सम्भावना एकदमै छ। उहाँसँग पैसा पनि छैन, त्यस्तो केही सामानहरू पनि बोक्नु भएको छैन।
लुगा चाहिँ कस्तो लगाएर निस्किनु भएको थियो?
एउटा सर्ट लाउनु भएको छ व्हाइट कलरको चेक सर्ट, हजुर, अनि ढाका टोपी, अनि एउटा पेन लाउनु भएको छ।
व्हाइट कलरको चेक सर्ट, हजुर, ढाका टोपी छ कि छैन अब फाल्नु सक्नुभयो होइन।
हजुर
उहाँहरूले भनेअनुसारको हुलिया भएको मान्छे र फोटोमा देखे जस्तो मान्छे तपाईँले कहीँ देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। म थोरै।
दर्शकवृन्द नमस्कार, सेवारो, म बिग लिम्बू। दर्शकवृन्द, आज भने हामीमा दुईजना पाहुना हुनुहुन्छ। उहाँहरू चाहिँ के भयो भनेर आउनु भएको छ भनेर हामी तपाईँलाई यो भिडियोमा जानकारी दिनेछौँ। हामी सिधै सुरु गरौँ। नमस्ते भाइलाई पनि नमस्ते।
नमस्ते, नमस्ते।
के नाम हो हजुरको?
यो तेजबहादुर भुजेल।
हजुरको
आदेश भुजेल।
यस्तो तपाईँहरू के गर्नको लागि हामीलाई खोज्दै आउनु भएको? बुवाबाटै सुरु गरेँ।
मेरो घर चाहिँ बेलाको नगरपालिका वार्ड नम्बर 4 मा देखिएको।
हजुर।
आइतबारको दिनदेखि चाहिँ यो सुन्दरबगैँचा नगरपालिका बस्ने चाहिँ मेरो दाजु टिकाबहादुर भुजेल चाहिँ हराएको मैले यसो पक्राएको, अनि त्यसैले चाहिँ म खोज्दै खोज्दै आएको।
उहाँ भाइ पनि सँगै हो कि यतै
उहाँ त
हजुर म यतै बस्छु सुन्दर रहेछ, उहाँकै घरमा बस्छु।
बस्नुहुन्छ? ए सँगै बस्नुहुन्थ्यो भनेपछि त तपाईँलाई अलिक बढी जानकारी होला।
हजुर उहाँकै घरमा।
के भएर हराउनु भयो त? तपाईँको के पर्ने?
मेरो आफ्नै ठुलो बाउ हो।
ठुलो बा।
हजुर
ठुलो बा भन्नाले
मेरो बुवा हो उहाँ, बुवाको भाइ।
ए बुवा, ए भनेपछि बडा हो।
हजुर बडा हो।
हजुर।
राति 10 बजेतिर घरबाट हिँड्नु भएको थियो। त्यही नजिकै मरौ थियो, मरौमै जानुभयो होला भनेर सोचिरहेको थियौँ। राति 10 बजीदेखि हिँड्नुभएको, त्यहाँदेखि अहिलेसम्म अब आउनुभएको छैन कन्ट्याक्टमा। एकचोटि झुम्का पुग्नु भएको रहेछ, अनि एकचोटि बाङ्गे पुग्नु भएको रहेछ। दुवै ठाउँबाट कल चाहिँ गर्नुभएको थियो।
तर घर आउने चाहिँ केही भन्नु भएन। अनि अहिले रिसेन्टली अहिले भर्खर चाहिँ यहाँनिर सुकुना स्कुल छेउमा देखिएको भनेर भन्नुभएको थियो एकजनाले, बुझ्न जाँदाखेरि हुन्न रहेछ। अनि त्यही हो।
जस्तो कोही आफ्नो आफन्ततिर कतै जानु भएको छ कि कोही कतै कन्ट्याक्ट गर्नु भएको छ?
छैन आफन्त भनेको हामी उहाँ बुवा हो, अनि मेरो अर्को एकजना बडा हुनुहुन्छ, सबैजना उता बेलाकामै हुनुहुन्छ। अब उहाँ जानुभएको छैन, उहाँ जानुभएको भए त फोन आइहाल्थ्यो। अब त्यस्तो केही छैन।
अनि यता हामीले चाहिँ भएको आफन्त विराटनगर भयो, यता झुम्का भयो, सबैतिर खोजिसक्यौँ। पुलिसमा पनि हिजो हामीले निवेदन दिइआएको छौँ, जिल्ला रिपोर्ट हजुर गरेको छ।
रिपोर्ट गरिसक्नु भयो, जिल्ला रिपोर्ट। कस्तो खालको देखिनुहुन्छ उहाँ?
उहाँ चाहिँ त्यही आधा बैँसे हो,
समथिङ हाइट कति छ?
हाइट लगभग 5 फुट
5 फिटको। जस्तो हुन्छ नि वर्ण पनि तपाईँ जस्तै गोरो गोरो टाइपको हुनुहुन्छ कि गहुँ गोरै हुनुहुन्छ?
बढ्न अलिक गहुँ गोरो छ, मभन्दा अलिक कालो कालो
ए, अलिक कालो कालो हुनुहुन्छ। जस्तो तपाईँभन्दा बुढो देखिनुहुन्छ कि बा बुढो देखिनुहुन्छ?
मभन्दा बुढो देखिन्छ।
तपाईँकै भाइ भने बुढो देखिनुहुन्छ।
दाजु हो मेरो।
ए दाजु चाहिँ? ए जस्तो त्यो हराउँदै गर्दाखेरि झुम्काबाट कल गर्नुभयो भन्नुभयो, झुम्कामा चाहिँ कसरी उहाँसँग फोन नम्बर फोन थियो कि कसरी सम्पर्क भयो?
घरको चाहिँ फोन नम्बर थियो, अनि उहाँ पाहाडको चिन्नु भएको मान्छे रहेछ। अनि मान्छेको घरमा गएर बस्नु भएछ एक रात त्यहीँनिर, अनि त्यहाँबाट फोन गर्नुभएको थियो यहाँ घरको नम्बरमा, त्यहाँदेखि चाहिँ अनि गर्नुभएको थियो।
के भन्नुभएको थियो?
त्यहाँनिर चाहिँ अब मलाई त्यहाँ आउन अलिक गाह्रै छ, मेरो ज्यानलाई अलिक खतरै छ जस्तो कुरा गर्नुभएको थियो। अब त्यो धेरै उ भएर टेन्सन भएर अब उ भयो होला।
ए के टेन्सन भएको थियो? जस्तो ज्यानको उहाँलाई कोबाट खतरा?
त्यस्तो खतरा त केही थिएन, केही समयदेखि चाहिँ अलिकति मानसिक समस्या हो कि जस्तो देखिरहेको थियो। घरमै पनि अलिक डराएर बस्ने गर्नुहुन्थ्यो।
ए मानसिक तनावमा हुनुहुन्थ्यो।
हजुर
ए नत्र त्यतिको त खतरा त हुँदैन मान्छे, कि सम्पत्तिवाला हुनु पर्यो कि कुनै अपराध गरेको हुनु पर्यो, होइन?
हजुर, होइन घरमा त्यत्तिकै काम गर्दाखेरि पनि घरि न घरि चाहिँ डराउने, आफै डराउने, एक्कासी गएर कोठाभित्र बस्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि अनि राति चाहिँ हिँड्नुभयो, त्यहाँदेखि चाहिँ अनि अब बेपत्तै हुनुभयो।
त्यस्तो डराउने मान्छे राति हिँड्नुभयो।
डराउनु त डराउनुहुन्न, तर त्यो घरिघरि चाहिँ त्यो आफै के हुन्छ अनि डराउनुहुन्छ, त्यस्तो डराउनु त डराउनुहुन्न
ए त्यस्तो भएको चाहिँ कतिपल्ट थाहा पाउनुभयो?
भएको। त्यही दिनभन्दा एक दिन दुई दिन अगाडि चाहिँ त्यस्तो गर्नुभएको थियो, एक दुईचोटि, धेरै होइन, एकचोटि दुईचोटि मात्रै। त्यहाँदेखि चाहिँ हिँड्नु भएको थियो। अनि फेरि फोन गरेर त्यस्तै भन्नुभयो। अनि चाहिँ अब मानसिक समस्या हो कि भन्ने चाहिँ लागिरहेको
ए अनि त्यहाँ झुम्कामा कसकोमा हुनुहुन्थ्यो अरे?
झुम्कामा पाहाडको चिनेको मान्छे भन्नुहुँदै थियो, मलाई थाहा भएन।
चिनेको मान्छे। अनि उहाँसँग सम्पर्क भयो?
उहाँसँग सम्पर्क भयो, फोन अघि बिहान पनि गरेर सोधेको, आउनुभएको छैन त्यहाँदेखि भनेर भन्नुभएको रहेछ।
ए जानु चाहिँ भएको रहेछ।
जानु चाहिँ भएको छ, एक रात पनि बस्नुभएको अरे भनेर भन्नुहुँदै थियो।
ए त्यहाँदेखि कहाँ निक्लेर जान्छु भन्नुभएछ?
अनि केही भन्नु भएन अरे, राति सुतेर उठेर हिँड्नुभयो अरे।
ए राति नै त्यहाँबाट नै राति नै हिँड्नुभएछ?
राति नै चाहिँ थाहा भएन, उठेर चाहिँ हिँड्नुभएछ, जस केही नभनिकन, नखुलाइकन स्पष्ट।
ए एका बिहानै कि?
हजुर, एका बिहानै।
ए बिहानै हिँड्नुभयो।
हजुर,
उहाँहरूले देख्नु भएन होला हिँडेको?
उहाँहरूले खोइ माथि थाहा भएन स्पष्टसँग।
को जानुभएको थियो झुम्का सोध्नलाई तपाईँ?
सोध्न होइन, त्यहाँबाट फोन गर्नुभएको थियो।
फोनबाट कन्ट्याक्ट भएको हो।
ए फोनबाट?
हजुर
फोनबाट चाहिँ उहाँले भन्नुभयो अब एका बिहानै हिँड्नु, हामीले भेटेनौँ भन्नुभयो।
हजुर, त्यस्तै भन्नुभयो।
ए त्यस पछाडि कहाँनिर देखा पऱ्यो भने यहाँ कहाँ?
यहाँ सुकुना चौरी पछाडि बाँसघारीमा त्यहाँनिर एउटा घर खोल्नुभएको रहेछ, त्यहाँनिर एकजना मामाले देखेको भनेर भन्नुहुँदै थियो। अनि खोज्न जाँदाखेरि चाहिँ हुन्न रहेछ, वरपर सोध्यो, सोद्धाखेरि पनि देखेको छैनौँ भनेर भन्नुभयो।
ए भनेपछि त्यो झुक्किएको होला होइन?
झुक्किएको पनि अब कसरी भन्नु, अब मामाले पुरै डिस्क्रिप्सन सहित यस्तो यस्तो थियो, ए यस्तो भएर त यहाँनिर चोट लागेको थियो, अनि पुरै माथि पुरै अलिअलि माथि जस्तो थियो, अनि उ गरिरहेको थियो, हेरिसाइरहेको थियो जस्तो कुरा गर्नुहुँदै थियो। अनि हात पक्रेर जाउँ भनेर पनि भन्नु खोज्नुभएको अरे, मान्नु भएन भनेर भन्नुहुँदै थियो।
ए अँ
अब झुकिएको कसरी भन्नु त्यसलाई त, अब खै
चोट पनि लागेको छ।
मामाले भन्नुभएको हामीलाई थाहा भएन। गालामा चाहिँ यहाँनिर चोट लागेको
तपाईँहरू त्यो अन्तिम दिन हिँड्दा चाहिँ चोट थियो कि थिएन त?
केही थिएन त्यस्तो।
केही थिएन?
हजुर, एकदम सकुशल हुनुहुन्थ्यो, केही थिएन त्यस्तो त। अहिले चाहिँ यहाँनिर चोट अलिकति गालामा लागिरहेछ भनेर भन्नुहुँदै थियो।
ए भनेपछि कतै गएर लडे कि
लडेको हजुर हुनसक्छ।
त्यो झुम्कामा चाहिँ कस्तो अवस्थामा पुग्नु भएको रहेछ?
झुम्कामा त केही थिएन त्यस्तो। आइतबार यहाँबाट हिँड्नुभयो राति, सोमबार झुम्का निस्किनु भएको थियो, अनि त्यति बेलासम्म त केही भएको थिएन। अनि त्यहाँबाट मङ्गलबार बिहान हिँड्नुभयो, त्यहाँदेखि चाहिँ हामी चाहिँ केही कन्ट्याक्ट छैन।
ए होइन, त्यस्तो पैसाहरू उहाँसँग के कति थियो?
पैसा उहाँसँग छैन, पैसा नबोकिकन राति त्यत्तिकै हिँड्नुभएको।
हिँडेको हिँडे त्यहाँदेखि।
त्यहाँ झुम्काबाट पनि त्यसरी नै हिँड्नु भएको अरे?
हजुर, उहाँ बाङ्गे एकजना चिनेको मान्छेकहाँ पुग्नु भएको थियो अरे, अनि त्यहाँनिर चाहिँ 300 रुपियाँ दिएर घर जाऊ भनेर पठाउनु भएको थियो अरे। त्यही 300 रुपियाँ होला उहाँसँग, त्यति नै हो।
त्यति नै है।
हजुर, पैसाहरू फाल्टो छैन।
उहाँको छोराछोरी पनि होला नि त होइन?
हजुर, छोराछोरी हुनुहुन्छ।
ठिक छ, हामी छोराछोरीतिर नजाउँ। जस्तो उहाँ चाहिँ अघि भनिहाल्नुभयो तपाईँले हल्का डिप्रेसन जस्तो भएको थियो भनेर, त्यस्तो भएको चाहिँ कति भएको थियो?
धेरै भएको छैन, त्यही एक दिन दुई दिन अगाडिदेखि हो।
त्यति मात्र है?
हजुर, त्यति हो, धेरै भएको छैन, एक दुई दिन अगाडि हो। घरिघरि दिनमा एकचोटि दुईचोटि चाहिँ यसो डराए जस्तो गर्नुहुन्थ्यो, त्यति हो। त्यहाँदेखि चाहिँ केही थिएन, अगाडि पनि केही त्यस्तो देखाउनु भएको थिएन लक्षणहरू,
त्यस्तो केही देख्नु भएको थियो कि डरलाग्दो चिजहरू उहाँले?
त्यस्तो केही देख्नु भएको छैन। केही काम गर्नुहुन्न, त्यही घरमै घरकै घरायसी काम गरेर बस्ने हो, घरमै बस्नुहुन्छ दिनभरि पनि, अनि राति पनि घरमै हो। त्यस्तो त केही देख्नु भएको छैन अब।
भनेपछि ओभर थिङ्किङ भयो भनौँ न होइन?
हजुर, ओभर थिङ्किङ अनि त्यही हो डिप्रेसन, अब धेरै सोचेर।
भनेपछि मान्छेको जुनमा काम गरेन भने केहीमा केही बिजी भएन भने त ओभर थिङ्किङ आउँछ, त्यसले गर्दा डिप्रेसनै हुने रहेछ नि त होइन?
हजुर, ओभर थिङ्किङ हुनसक्छ सायद।
ठिक छ। अब तपाईँको ठुलो बा भनौँ न, तपाईँको ठुलो बा कति वर्ष पुग्नु भन्नु?
हजुर, 27 सालको, अहिले 55 वर्ष पुग्नुभयो।
55 वर्ष हुनुभएको छ। के नाम हो उहाँको?
टिकाबहादुर भुजेल।
टिकाबहादुर भुजेल।
हजुर।
अब कस्तो देख्नुहुन्छ? फोटो त होला नि हजुरहरूसँग?
हजुर, फोटो छ।
यहाँ छ तपाईँहरूसँग?
हजुर छ। हिँड्दाखेरि चाहिँ सेतो सेतो कलरको चेक सर्ट लाउनु भइरहेछ, अनि खैरो कलरको अफिसियलको त्यो प्यान्ट हुन्छ त्यस्तै लाउनु भइरहेछ, अनि शिरमा यस्तै यस्तै अलिक तर गाढा भनौँ न, अनि ढाका टोपी लाउनु भयो होला, अनि दाँत झरिरहेछ, दाँत धेरै छैन, दुई तिनवटा मात्रै छ।
ए उहाँको जस्तो कलर हो कि? ए अलिक गाह्रो। मुखमा दाँत दुई तिनवटा मात्र छ।
हजुर हजुर, देखिने चाहिँ अब पछाडि चाहिँ थाहा भयो।
ए त्यसो परैबाट चिनिन्छ होला नि त थोते भनेर।
हजुर, चिनिन्छ परेबाट स्पष्ट।
ए दर्शक, यत्रो डिटेल्स हुँदाखेरि पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु होला। यदि तपाईँको छेउछेउमा टिका भुजेल नाम गरेका हेर्दाखेरि 55 वर्ष जस्तो देखिन्छ भने तपाईँहरूले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँको फोटो लगाइदिनेछौँ। टिका भुजेल भन्नु भने टिका भुजेल, टिका बहादुर भुजेल, उहाँलाई नाम सोद्धा त भन्नुहुन्छ होला नि त।
टिकाबहादुर भन्नुहुन्छ नाम। बाँकी सबै कुरा स्पष्ट छ, त्यही घरिघरि डराउनुहुन्छ, त्यही हो। अरू सबै कुरा त पुरै याद छ।
तर अचम्म नि, यत्रो समय चाहिँ किन घरबाट निक्लेर हिँड्नु भएको क्या?
त्यही घरमै बस्न डराउनुहुन्छ, त्यो मलाई ऊ हुन्छ गाह्रो छ भनेर, मलाई मेरो ज्यानलाई खतरा छ भनेर घरमै डराउनुहुन्छ, त्यही हो। अरू त सबै कुरा ठिक छ, नत्र नम्बर पनि याद छ।
ठिक छ, घरमै डराए पनि अब आफ्नो आफन्त दाजुभाइहरू छ, दाजुभाइकोमा जाँदा नि हुन्थ्यो होला।
हजुर हुन्थ्यो, तर अब जानु भएन अहिलेसम्म। अहिलेसम्म कसैको पनि कन्ट्याक्टमा आउनुभएको छैन। त्यही घरमा कति एकचोटि फोन गर्नुभयो, त्यही हो, त्यहाँदेखि भएको छैन। बाङ्गेबाट पनि चिनेको मान्छेले फोन गरिदिएको हो, आउनुभएको थियो भनेर।
उहाँसँग पैसाको नाममा त्यही 300 रुपियाँ मात्र छ, अरू केही छैन।
हजुर, त्यो 300 रुपियाँ मात्रै छैन, अरू केही त्यस्तो महँगो सामान पनि बोक्नु भएको छैन, लाउनु पनि भएको छैन। त्यही पैसा उहाँले दिनुभएको थियो बाङ्गेबाट 300 रुपियाँ, त्यति हो।
दर्शकबिन, उहाँले सेतो सेतो खालको चेक सर्ट लाउनु भएको छ अरे, टाउकोमा टोपी छ, अनि पेन्ट चाहिँ खैरो खैरो टाइपको छ अरे, कपडाकै होला सुतीकै होइन,
हजुर, कपडाको त्यो अफिसियल हजुर।
अफिसतिर लाउने खालको कपडा लाउनु भएको छ र मुख चाहिँ हेर्दाखेरि थोते परैबाट चिनिन्छ अरे, तिन चारवटा मात्र दाँत छ भन्दै हुनुहुन्छ उहाँको भतिजोले। तसर्थ यदि तपाईँहरूले कहीँ कतै नजिकै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। म अब यहाँ बुवासँग अलिकति जोडिन चाहेँ, जस्तो तपाईँको भाइ होइन दाजु, उहाँ चाहिँ नि कस्तो व्यवहारको हुनुहुन्थ्यो?
मेरो दाजु
तपाईँहरू त अब सँगै हुर्किएको टोली टोली त्यो खालको हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, अलिकति भन्नु।
व्यवहार सबै राम्रै थियो, ठिकै थियो। ऊ पनि अब कर्मचारी मान्छे हो, घरमा 30 वर्ष काम गरेर निस्केको, पेन्सन मान्छे हो।
हजुर,
सब यहाँ पनि व्यवहार राम्रो थियो, व्यवस्थित छ, ठिकै छ।
ठिकै छ नि। जस्तो भाउजू र दाजुको झगडा परेकोहरू त्यस्तो कुनै सुन्नु भएको छ कि छैन?
त्यो त मलाई आजसम्म थाहा छैन।
थाहा छैन। फेरि अचानक उहाँलाई चाहिँ के को डर भयो, किन ज्यानको डर भएर हिँड्नुभयो त?
खै अब त्यही तनाव भयो होला, छोराछोरी तनाव भयो होला, अब त्यही डिप्रेसनतिर भयो होला, त्यही भयो होला जस्तो लाग्छ मलाई अनुमानमा चाहिँ।
अनि छोराछोरीको कारणले पनि त्यो त्यस्तो भएको
सम्भव लाग्छ, त्यस्तै जस्तो लाग्छ मलाई।
जे होस्, उहाँ भेटिसकेपछि त कुराकानी हुन्छ, तर तपाईँहरू सँगै हुर्किँदा खेल्दाखेरि उहाँलाई यस्तो कुनै रोगहरू थियो भन्ने थिएन?
थिएन, पहिला सानैमा चाहिँ एकपल्ट भएको, त्यसपछि चाहिँ सानोमा त्यस्तो हाँसखुट्टा बाउनी त्यस्तै त्यस्तै थियो।
के थियो? के पाउनु भएको? कसरी निको हुनुभयो?
त्यो चाहिँ अब त्यति बेलाको जमाना पहाडमा त्यो चाहिँ अब धान रोप्ने सिस्टम
कुन पहाड हो हजुरहरूको?
हाम्रो खोटाङ।
खोटाङ? खोटाङबाट तराई झर्नु भएको चाहिँ कति हो?
यहाँ तराई झरेको 56 सालतिर।
56 सालमा सबै दाजुभाइ नै झर्नु भएको?
दाजु भाइले झरेको, माललाई चाहिँ त्यहाँबाट यहाँ बेलाकाबाट यता बसेर आउनुभएको। हामी दुईजना दाजुभाइ चाहिँ यहीँ
ए उतै हुनुहुन्छ। ए अनि भाउजू चाहिँ कहाँ?
भाउजूको माइतै यहीँ हो।
ए यतै हो, उतै भएर यता यतै बसोबास गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ यतै घर पनि यतै छ सबै,
भनेपछि सबै यता छोराछोरी पनि यतै होइन?
सबै यतै।
तपाईँ चाहिँ कहिले आउनु भएको?
म आज आएको हो, सुन्न त अस्ति सुनेको थिएँ, अनि भेटिएन भने त्यही यसो खोजिने भेटिएन भनेर आएको हो।
आजै आउनु भएको? त्यो त अब व्यावहारिक मान्छे चट्टै छोडेर हिँड्नु पनि गाह्रो हुन्छ होला होइन। ठिक छ, अब हामी तपाईँहरूको कुराकानी हामी सामाजिक सञ्जालमा लागिदिन्छौँ होइन। तपाईँसँग फोटो छ उहाँको?
फोटो छ।
देखाउनुहुन्छ? उतातिर स्क्रिनमा देखाइदिनु त उहाँको फोटो छ भने। दर्शकवृन्द, फोटोमा रहेको व्यक्ति 50-55 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ
स्क्रिनमा देखाउनु।
यो यता देखाइदिनु त, उहाँको फोटो यस्तो देखिनुहुन्छ, हेर्नु होला स्क्रिनमा सबैतिर यसो देखाइदिनु ल। स्क्रिनसट लिनु। हराइरहेको बुवा यस्तो देख्नुहुन्छ, ठ्याक्क यही ढाका टोपी लाउनु भएको छ, माथि चेक सर्ट लाउनु भएको रहेछ, तल कपडाको पेन्ट लाउनु भएको छ र मुख थोतै टाइपको छ, हेर्नु होला।
अलिक ब्राइट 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 खोल्नु त, टच गर्नु न फेरि।
अलिक लाइट उज्यालो गर्नु छिटो वर्क हुनुहोस्। दर्शक, तपाईँले उहाँ बुवालाई जहाँ देख्नुहुन्छ नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि चाँडोभन्दा चाँडो भेटोस्।
यता देखाउनु त, यता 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 यता।
बुवा यतिखेर कस्तो अवस्थामा हुनुहुन्छ हामी प्रार्थना गरौँ, उहाँ सकुशलै हुनुहुन्छ भन्ने हामी आशा पनि गरौँ र पक्कै पनि भेटिनुहुन्छ भन्ने हामी आशा गर्दा पनि छौँ र अन्तमा छौँ होइन। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ठिकै छ, अब हजुरहरूले मिडियाले भर्सक सकेसम्म यसो पहल गरिदिनु होला।
हामी त गर्छौँ, अब यहाँ देख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ हजुर, हाम्रो पनि त्यही अब दाजु हरायो भनेर खोजीमा आएका थियौँ। हजुरहरूसँग लाइन पनि यसो केही सेवा टेवा पुग्छ कि भनेर तपाईँहरूसँग यसो अनुरोध गरिरहेको छौँ र तपाईँहरूले सक्दोसम्म यो भिडियोलाई सेयर गरिदिनु अनुरोध गर्दछु।
यो भिडियोलाई सेयर गरिदिनु होला। भाइ अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुरहरू सबैले अब कतै देख्नुभयो भने यहाँ स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला अनि सकेसम्म सक्दो सेयर गरिदिनु होला ताकि हामीले हाम्रो हराएको मान्छेलाई छिटै भेट्न सकौँ। हस्, धन्यवाद।
हस्, बिदा।
हस्।